सबैमा मेरो दर्शन अनि नमस्कार। म प्रकाश केसी, रोल्पा जिल्ला लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 3 गोटेचौर मेरो घर ठेगाना। म अहिले साउदी अरबमा छु र म अहिले यो S3 इन्टरटेनमेन्टको पेजबाट चाहिँ मैले एउटा भिडियो बनाउन गइरहेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला भन्न चाहन्छु। यो भिडियो पनि मेरो बाबु शिशिर केसी बिमारी भएको कारणले नै मैले सहयोगको अपिल गर्नको लागि नै मैले यो भिडियो बनाउन गइरहेको छु र सम्पूर्ण साथीहरूले सकेको सहयोग गरिदिनु होला भन्न पनि चाहन्छु। हजुरहरूको सानो सहयोगले मेरो बाबुले पुर्णजन्म मिल्नेछ भन्ने एउटा आशा लिएको छु र हजुरले सहयोग र एक सहयोग गरिसके पछाडि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यति धेरै सेयर गरिदिनुहोस् कि सकेसम्म 3 करोड नेपालीसम्म पुर्याइदिनु होला यो भिडियो, ताकि उहाँहरूले पनि मनकारी व्यक्तिहरूले सहयोग गर्नुहुनेछ भन्ने एउटा पूर्ण आशा लिएको छु। र मेरो बाबुको उपचारको लागि चाहिँ 30देखि 35 लाखसम्म लाग्ने भएको कारणले मैले त्यति धेरै पैसा चाहिँ म आफै मात्र बोलेर, म आफै मात्र मागेर त हुँदैन, हजुरहरूले पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। भन्छन् नि मान्छेले, थोपा थोपा मिलेर समुद्र बन्छ। त्यो समुद्र र त्यो थोपाहरू हजुरहरू भइदिनुहोस्। समुद्र म बन्छु, थोपा हजुरहरू बनिदिनुहोस्, ताकि एक एक थोपाहरू मैले बटुलेर एक एक थोपाहरू हजुरहरूले गरिदिनु भयो भनेपछि मेरो छोरालाई पुर्णजन्म मिल्नेछ भन्ने एउटा पूर्ण आशा लिएको छु। र मेरो सम्पूर्ण सहयोगी मनका धनी व्यक्तिहरूले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु र एक सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूको एक सेयरले एक सहयोग पनि आउन सक्छ भन्ने एउटा पूर्ण आशा र पूर्ण विश्वास लिएको छु। र सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई म यो के आग्रह गर्न चाहन्छु भन्दाखेरि, हजुरहरूको एक छाकको गाँसको खानाको पैसा मेरो बाबुलाई सहयोग गरिदिनु होला, ताकि मेरो बाबुले हजुरहरूको त्यो सहयोगलाई जिन्दगीभर नबिर्सिने गरी हजुरहरूले मलाई सहयोग गरिदिनु होला र उपचार हुनेछ भन्ने एउटा आशा लिएको छु। सकेको सहयोग गरिदिनु होला। आशा छ हजुरहरूले सहयोग गरिदिनु हुनेछ भन्ने ठुलो आशा र सोच विचार लिएको छु। र मैले योभन्दा पहिला पनि धेरै भिडियोहरू बनाएको थिएँ हजुरहरूको माझमा। हजुरहरूले यति धेरै हेर्नु भएको थियो, यति धेरै सेयर गर्नुभएको थियो र यति धेरै सहयोगहरू पनि गर्नुभएको थियो। आशा छ यो भिडियोले पनि धेरैजनाहरूको मनमुटुमा पुग्नेछ र मनमुटुमा हजुरहरूको मनमुटुसम्म पुग्यो भनेपछि हजुरहरूले पनि सहयोग गरिदिनु हुनेछ भन्ने एउटा पूर्ण आशा लिएको छु। सकेको सहयोग गरिदिनु होला।